म हिन्दू हो, हिन्दू हिन्दू। मेरो व्रतबन्ध पनि हिन्दू अनुसार भएको हो। मेरो व्यक्ति रूपमा पुरा हिन्दू हो। हेर्नुहोस्, मलाई कसैले मलाई हिन्दू राष्ट्र बचाउनु सक्दैन।
शेरबहादुर एकदमै धूर्त नेता र मेनिपुलेसनमा एकदमै टाठो नेता हो पनि भन्छ। दारा किन्न पाए भइहाल्छ, फिच काट्न पाए भइहाल्छ, अर्कालाई गाली गर्न पाए भइहाल्छ, चरित्र हत्या गर्न पाए भइहाल्छ। अनि राज्यको काम चाहिँ जसलाई मन पर्दैन ल्याउने, थुन्ने, छेक्ने, कुट्ने, पिट्ने, केही पनि छैन एमाले भित्र। बुङ्गाहरूले चलाएको पार्टी हो एमाले। के भन्छ यिनीहरू, मैले कुरै बुझ्दिनँ। अब अहिले ओलीलाई चाहिँ डा गरेर हुन्छ र ओली मात्रै होइन, जम्मै पुराना नेताले अब पुस्तान्तरणमा जानुपर्छ।
के भन्दैछन् केपी ओली अहिले?
ओलीले त्यो भन्नु कतिको मनासिब शब्दावली हो
गणतन्त्र र धर्मनिरपेक्षता घोषणा गरेको हो, मैले होइन भन्ने खालको प्रष्टीकरण उनी दिइराखेका छन्। यसको आशय के हो?
होइन, यो विषयान्तर धूर्त भन्छन् नि त। अघि मैले भने भनिगएँ नि, उनीहरूको कुशासनबाट र उनीहरूको परिवारवादले लोकतन्त्र धेरै नै बदनाम भयो। प्रचण्ड नै यसको खेलोमेलोको पछाडि हुँ र मै नै प्रधानमन्त्री हुन्छु कि भने जस्तो भ्रममा चलिरहेको थिए। त्यो त सुशीलाले पनि भनेको छ। बालेनको मनमा अरू केही पनि थिएन, खालि ओली हट्नुपर्छ। सदनमा हानाहानी हुन खोज्छ, राजनीति झन् हुने भयो त्यहाँ त। श्रीमान भनेर चाहिँ विद्वान, मेरा विद्वान कानुन व्यवसायीले भन्नुपर्छ, अनि कुटाकुट मिल्यो।
सीमा नापजाँच गर्न दुवै देश सहमत भए भन्ने खालका समाचारहरू आएका छन्। भारत लचिलो भयो बालेनका अभिव्यक्तिले भन्ने कुरा कस्तो?
5% मात्रै सीमाङ्कन कार्य चाहिँ बाँकी छ, त्यो चाहिँ सुस्ता र कालापानी हो। मलाई थाहा छ नि सिमानामा कहाँ कहाँ, यहाँका मान्छेलाई के थाहा छ र? ब्रह्मदेव मण्डीमा के हुन्छ, टनकपुरमा के हुन्छ, शारदा नदीमा के हुन्छ, सुनौलीमा के हुन्छ, काँकडभिट्टामा के हुन्छ त भाइलाई नै थाहा छ। ठिङ्ग्याउँदैन बाहिर जानु पऱ्यो भने हामी आफै कचना केवल पुग्यौँ होइन, के हाल भयो त त्यहाँ? यो के हो भन्यो भने हामीलाई नै कुट्न आउँछन्। अनि बोल्ने स्थिति छ त यहाँ? रासोपा बोल्नु भएन, सेना बोल्नु भएन, प्रहरी बोल्नु भएन, नेता बोल्नु भएन, अनि के चाहिँ बोल्ने त त्यसो भने?
यो देशमा लोकतन्त्र अप्ठ्यारो पर्दै गएको हो डाक्टर साहब।
मलाई नै अनेक किसिमको प्रश्न उठाउँछन्। ती भिजिलान्टीले गर्दाले पनि लोकतन्त्र नेपालमा बदनाम भयो। देशको मुख्यालय जल्यो, देशको संसद भवन जल्यो, त्यसमा मान्छेले गौरव गरे, त्यही गरेकाहरू प्रज्ञा प्रतिष्ठानका प्राज्ञ हुन थाले, भिसी हुन थाले, भोलि राजदूत हुन्छन्। अनि यो लोकतन्त्र हो त? यहाँ सबै कुरा बिग्रेको यहाँ छ। 23 गतेको मात्रै रिपोर्ट बुझायो नि त, अपराध त 24 गते भएको छ नि। 23 गते त राज्यले कर्तव्य पालनको सन्दर्भमा ज्यादती गरेको कुरा हो। पछि बुझियो कि यो ट्रायल थियो भनेर उनीहरूले सङ्केत गरेका थिए, अब हामी के गर्दैछौँ भनेर। यो सहकारीको मनी इस्यु गर्ने प्रणाली छैन हाम्रो देशमा। 87 अरब, अनि यो 87 अरब चाहिँ के आधारमा चाहिँ इस्यु हुन्छ त? मिलले चाहिँ उखु हत्या र चिनी बनाएर दसैँ बनाइसक्यो र मालको दिइसक्यो यता, कि उखु कृषकले त्यो भुक्तानी पाएकै छैन। यो कोसँग छ यो रकम?
लघुवित्त पीडितहरूले अहिलेसम्म न्याय पाएनन्।
यिनीहरूले आजसम्मको खेती चाहिँ सहकारीमाथि गरे। यिनीहरू सहकारीभन्दा अरू यिनीहरू भन्दै भन्दैन थिए। माओवादी एमाले राप्रपा जस्तो फुचे पार्टीले पनि 5 अरब गोदेको भनेर चाहिँ आँकडा दिन्थे। प्रसङ्गको तारन्तार फोन आइरहेको हुन्छ, म भ्याइरहेको छैन। यस्ता कुराहरू त गम्भीर ढङ्गमा हाउसमा नि उठे हुने हो। अब हाउस पनि एक प्रकारले बिलो स्ट्यान्डर्डका मान्छेको क्याप्चरिङमा गयो। सहकारी लागेको देख्दाखेरि त मेरो विचारमा लाग्छ, आखिरी सहकारीमा के छ त कुरा? रवि लामिछानेले कति ठगेको हो सहकारीमा? ठगेको हो कि होइन? जीवी राई कहाँ छन् त? त्यत्तिकै किनारा लाग्यो होइन। जब त्यो लाग्छ भने यो किन लाग्दैन त? इच्छाराम तामाङ भन्ने जेलमा हो कि होइन? ठ्याक्कै के हो त भने नि। टोपबहादुरलाई मैले सोधेँ, तिमीले त नोबेलबाट पैसा दिएको भन्ने चेकले देखाउँछ भन्छ नि त बाबु, के हो त्यो चेक मात्रै इस्यु भएको? मैले त्यो चेक बुझेको छैन भन्थ्यो। म छक्क परे बा हो कि भन्ने भयो। अब हामी देखिरहेछौँ कस्तो फैसला हुन्छ, के हुन्छ, को जेल जान्छन्। भिसी पनि यिनीहरूले नै हुनुपर्ने, नेता पनि यिनीहरूले हुने, अब पार्टीको अध्यक्ष पनि यिनीहरूले नै हुनुपर्ने। त्यसो भने त्याग बलिदान गरेर लडेर भिडेर आएका चाहिँ कहिले हुने त फेरि त्यहाँ? अब अहिले राजीव गान्धीकै दोहोरो नागरिकताको कुरा आइरहेछ र यो चाहिँ घातक हमला भएको छ। राज्यलाई प्यारालाइज गराउने, केपी ओलीहरूले नै नियुक्त गरेका बेइमानहरूलाई एकपछि अर्को पदाधिकारी बनाउँदै लान थालेको चाहिँ देखिन्छ र 50% भन्दा बढी न्यापो बेबी र न्यापो किड्सहरू त्यहाँ देखिन्छन्। भने यो त खेलोमेलो मात्रै रहेछ भन्ने प्रश्नै भयो नि।
केपी ओली
शेरबहादुरको चुनदेवी जस्तो जाँड र मासु खाएर जय जयकार गर्ने, अनि निर्वाचित भएको अध्यक्षलाई अहिले जा भोलि नै जा भन्यो भने त्यो अराजकता भएन। रेखै थापालाई लखेटिरहेछन् आजभोलि।
यो चाहिँ काम चलाउ सरकार मात्रै हो, मध्यावधिको सम्भावना छ भने शशाङ्क कोइरालाले त्यस्तो हो।
हो, यस्ता नेताले गर्दा यस्तो भएको छ। रवि लामिछानेले सहकारी विचलन गरेको हो कि होइन त? अब हामी यो कुरा उठाइदिउँ, अब रवि लामिछाने रासोपाको पङ्क्ति यस्तो छ, मर्नु न बाँच्नु भइहालिन्छ। त्यहाँ त्यो खगेन्द्र सुनारले त्यो कुरा पनि उठाएको भन्ने, तिमीहरू देश लुटेर छोराछोरी विदेशमा राखेर मोज लुट्ने मान्छे होइन हौ, तिमीहरू ठुला कुरा गर्ने भनेको भन्ने छ। त्यो त तात्विक कुरा हो नि त। अब
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, लघुवित्त पीडितहरूले अहिलेसम्म न्याय पाएनन्, उनीहरू आन्दोलनमा छन्, आफ्ना मागहरू सम्बोधन हुनुपर्छ भन्ने कुरा उनीहरू राखिराखेका छन्, तर यो सम्बोधन हुन सकिराखेको छैन र उनीहरूको एउटा संवेदनशील मुद्दालाई अर्घेल्याइ भइराखेको स्थिति छ।
सरकारले किन यसो गरिराखेको छ र यो आवाज उठाउने मान्छेहरू थप प्रताडित किन भइराखेका छन्, यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ जनरलाइज भएर गयो क्या। यिनीहरूले आजसम्मको खेती चाहिँ सहकारीमाथि गरे, यता आएर चाहिँ सहकारीको कुरा आउन छोडिसकेपछि यो एउटा जङ्गलको गोठालाको बच्चाको कुरा थियो नि त। बाबु चाहिँ घाँस काट्न जान थाल्यो, छोरालाई सङ्कट पऱ्यो भने मुरली बजाउनु है बाबु भन्यो। के रहेछ भनेर बाबु अलिपट्टि जाने बित्तिकै छोराले मुरली बजायो होला भनेर बाबु फर्केर आयो। अनि उसले चाहिँ ख्याल गरेको भन्ने कुरा बुझ्यो, बाबु फेरि गयो जङ्गलतिर। एक घन्टापछि साँच्चै त्यहाँ बाघ आएर त्यो बच्चालाई खाइदियो। मुरली त बजायो, तर अघिको जस्तै होला भन्यो, बाबु फर्केर आएन, बच्चा परमधाम भयो। यो यस्तै हो। यो सहकारी रात दिन सहकारीभन्दा अरू यिनीहरू भन्दै भन्दैन थिए, अङ्कै ल्याउँथे। एमालेहरूले जम्मा 87 अरबको बिगो ल्याउँथे। 87 अरबमा एमाले माओवादी काङ्ग्रेस पक्षका झन्डै झन्डै 60 अरब, माओवादी एमाले राप्रपा जस्तो फुचे पार्टीले पनि 5 अरब गोदेको भनेर चाहिँ आँकडा दिन्थे। अब त्यो अर्को एउटा त्यो काङ्ग्रेसको धनराज गुरुङ कि स्वास्नी 14 करोड भन्थे, के भन्थे होइन, त्यो के भयो त अहिले? खालि यो सत्ता उलटफेरको कुरा रहेछ भन्ने कुरा एक्सपोज भइसकेपछि जुन यो लघुवित्त अनि ब्याङ्क ब्ल्याकलिस्टेड र मिटर ब्याजी, यो तिनटालाई लिएर चाहिँ यो मानवाधिकार आयोगको कार्यालय अगाडिपट्टि ठुलो बरम लागिराखेको छ, तपाईँ पनि गइदिनु पर्यो भनेर मलाई यहाँ दुर्गा प्रसाईको तारन्तार फोन आइरहेको हुन्छ, म भ्याइरहेको छैन। अब अस्ति चाहिँ यो दलित सम्बद्ध एउटा मुद्दामा माइती घरमा गइयो, अब सर्वत्र यस्तो कुरा छ। अब त्यसपछि चाहिँ यो विषयमा त्यत्रो ध्यान आकर्षण नभएको होला जस्तो मलाई किन लाग्छ भनेदेखि यस्ता कुराहरू त गम्भीर ढङ्गमा हाउसमा नि उठे हुने हो। अब हाउस पनि एक प्रकारले बिलो स्ट्यान्डर्डका मान्छेको क्याप्चरिङमा गयो, त्यहाँ कुनै गम्भीर विषय उठ्छ भन्ने अब कसैलाई लाग्दै लाग्दैन। त्यसपछि यस्तो भएको छ मैले बुझ्दाखेरि।
अब यसरी नै आलेटाले गरेर यो विषय किनारा लाग्छ त?
सहकारी लागेको देख्दाखेरि त मेरो विचारमा लाग्छ। आखिरी सहकारीमा के छ त कुरा? रवि लामिछानेले कति ठगेको हो सहकारीमा? ठगेको हो कि होइन? जीवी राई कहाँ छन् त? त्यत्तिकै किनारा लाग्यो होइन। जब त्यो लाग्छ भने यो किन लाग्दैन त? मेरो विचारमा यतिकै फासफुस हुन्छ यो पनि।
पीडितहरूलाई थप प्रताडित गरेरै मुद्दा अन्त्य गरिने त्यो पोलिसी हो, त्यतातिर गएको हो सरकार।
होइन, पीडितै के हो र पीडित हो कि होइन भन्ने कुरा नै स्टेबलाइज भएन नि त। सहकारीको कुरा के, सहकारीमा पीडा छ कि छैन त? जीवी राईले ठगेको हो कि होइन? जीवी राई र रवि लामिछानेको बिचमा अर्को एउटा छवि के भन्ने पनि थियो, छवि ओझा कि के भन्ने पनि थियो, छवि ओझा होइन के हो, जीवी छवि रवि भन्थे नि यिनीहरू। त्यो अर्को इच्छाराम तामाङ भन्ने जेलमा हो कि होइन? ठ्याक्कै के हो त भने नि, जस्तो रविले बाह्रै आना ठगेको हो भन्थे, त्यही अदालत त्यतातिर फैसला गर्दै हिँड्थ्यो। अब अहिले त्यही फैसला उल्टो बाटो हिँडिरहेको, त्यही अदालत उल्टो बाटो हिँडिरहेको छ। त्यसपछि जनरलाइज भयो नि त विषय। पहिला स्पेसिफिक हुनु पर्यो, फ्याक्ट इस्टाब्लिस हुनु पर्यो सर्वप्रथम, त्यसपछि मात्रै तथ्यको आधारमा सत्य खोज्ने कुरा हुन्छ। यहाँ चाहिँ सत्यको आधारमा तथ्य खोज्ने कुरा भयो। सत्य त आफ्नो हुन्छ। पृथ्वी घुम्छ कि सूर्य घुम्छ त? हिजोसम्म सूर्य घुम्थ्यो, त्यही नै सत्य थियो, तर तथ्य अर्कै थियो। तथ्य के थियो भने पृथ्वी घुम्थ्यो। पहिला त तथ्य पत्ता लगाउनु पर्यो नि त। यसमा तथ्य के हो त? मिटर ब्याजी भनेको के हो? लघुवित्त भनेको के हो? ब्ल्याकलिस्टेड किन हुन्छ? सहकारी भनेको के हो? त्यो सहकारीको मनी इस्यु गर्ने प्रणाली छैन हाम्रो देशमा। 87 अरब, अब रवि लामिछानेको कुरा गर्ने भने कति 65 करोडको कति भन्थे। हामीले यहाँ ल अहिले ब्याङ्कमा आफ्नै पैसा लिन जाँदाखेरि तपाईँको मेरो केसीको, सुरेन्द्र केसीको मुनि मैले चाहिँ अन्डरलाइन गर्ने गरेको रहेछ। सुरेन्द्र केसीको मुनि सुरेन्द्र केसी ट्याक्क अन्डरलाइन, तपाईँको यहाँ अन्डरलाइन भएन भनिदिन्छ 5000 रुपियाँमा। अनि यो 87 अरब चाहिँ के आधारमा चाहिँ इस्यु हुन्छ त? त्यस कारण म यो केही कुरा बुझ्दिनँ। यो इस्टाब्लिस नहुँदासम्म यी पीडितहरूले न्याय पाउने भन्ने कुरा काल्पनिक हुन्छ। मैले सुनेको उखु कृषकको माथिबाट धेरै वर्ष पहिला माथिबाट 48 करोड विनियोजन भइसकेको छ, तर उनीहरूले त्यो खुद उपभोक्ताले चाहिँ रकम पाएका छैनन्। जबकि उखु सुगर मिलले चाहिँ उखु हत्याएर चिनी बनाएर दसैँ बनाइसक्यो र मालको दिइसक्यो यता कि उखु कृषकले त्यो भुक्तानी पाएकै छैन। यो कोसँग छ यो रकम? यसमा राज्यले मोनिटरिङ गर्नुपर्ने कि नपर्ने? यसमा राज्यको के रोल हुने? राज्य भनेको रमिते हो कि राज्य भनेको अभिभावक हो? त्यो तत्त्व कुरा हो। तत्त्व कुरामा यहाँ को छलफल गर्ने? दारा किन्न पाए भइहाल्छ, फिच काट्न पाए भइहाल्छ, अर्कालाई गाली गर्न पाए भइहाल्छ, चरित्र हत्या गर्न पाए भइहाल्छ। अनि राज्यको काम चाहिँ जसलाई मन पर्दैन ल्याउने, थुन्ने, छेक्ने, कुट्ने, पिट्ने अनि छोडिदिने, अनि सबै त्यो थुन्ने, छेक्ने, कुट्ने, पिट्नेतिर लाग्ने, पीडित चाहिँ अझ बढी पीडित पर्छ। यही हो नि त, हामी दुर्गा प्रसादलाई भेट्न गयौँ, टोपबहादुरलाई भेट्न गयौँ, फलानालाई भेट्न गयौँ, जो रियल पीडित हो त्यहाँ गयौँ त हामी पनि। टोपबहादुरलाई मैले सोधेँ, तिमीले त नोबेलबाट पैसा दिएको भन्ने चेकले देखाउँछ भन्छन् त बाबु, के हो? ध्रुव क्रान्तिकारी भएर पनि यस्तो काम गर्दै हिँड्ने, पैसाको लागि यस्तो गति छोड्दै हिँड्ने हो भनेर भने। भन्दा त्यो चेक मात्रै इस्यु भएको, मैले त्यो चेक बुझेको छैन भन्थ्यो। म छक्क परे भए हो कि भन्ने भयो। चेक इस्यु भएको हो तर त्यो मनी म कहाँ आइपुगेको चाहिँ होइन भनेपछि त उसले त्यो सही गरेर चेक भुक्तानी लिएको हो होइन नहेरिकन त भन्न नसकिने भयो नि त। तर यहाँ सबै के लाग्यो भने ठग भनेको टोपबहादुर हो, बालकृष्ण भनेको चाहिँ निर्दोष हो भन्ने फैसला कसले गर्यो? अदालतले। एउटै बेन्चमा। अब मैले बुझेसम्म टोपबहादुर भनेको बिचौलिया मात्रै हो, दलाल मात्रै हो, नक्कली भुटानीको। निर्णयकर्ता भनेको त या त रामबहादुर हो, होइन भने बालकृष्ण खाँड हो। यो दुइटै होइनन् भने मुख गृह सचिव त सबै तालाचाबी लिने मान्छे त गृह सचिव हो नि त, किन यिनीहरू तानिनु पर्ने त? अब हामी देखिरहेछौँ कस्तो फैसला हुन्छ, के हुन्छ, को जेल जान्छन्, को पीडामा पर्छन्, को पीडित हुन्, को पीडक हुन्, के भन्न सकिन्छ त अहिले? टोपबहादुर जेलको जेल भयो, बालकृष्ण खाँड बाहिरको बाहिर, त्यो गृह सचिव भित्रै होला, अब रवि लामिछाने उन्मुक्त भइहाले। अनि खास चाहिँ के हो त? ल केही भन्न सकिन्छ त? रवि लामिछानेले सहकारी विचलन गरेको हो कि होइन त? अब हामी यो कुरा उठाइदिउँ, अब रवि लामिछाने रासोपाको पङ्क्ति यस्तो छ, मर्नु न बाँच्नु भइहालिन्छ।
गरेको हो भन्नु हुँदैन।
त्यो त मरिहाल्यो नि भनेपछि कहीँ त समस्या छ क्या र?
जीबी राईलाई भगाउने रवि लामिछाने नै हुन् तर भन्नु हुँदैन,
त्यो त फेरि उही हाम्रो वैज्ञानिकको विषय हुन्छ, त्यता नजाउँ, अब कुनै अर्को रेखा थापातिर जाउँ। रेखै थापालाई लखेटिरहेछन् आजभोलि।
सत्य कुरा भन्ने हुँदैन डाक्टर साहब। यो स्थिति आयो,
अनि जहाँ सत्य कुरा भन्न हुँदैन अनि त्यहाँ त के बाँकी रह्यो त? अनि फेरि
यो चाहिँ काम चलाउ सरकार मात्रै हो, मध्यावधिको सम्भावना छ भने शशाङ्क कोइरालाले त्यस्तो हो।
कसरी के आधारमा हो त? सुशीलाको सरकार चाहिँ के हो त्यसो भने? हो, यस्ता नेताले गर्दा यस्तो भएको छ। गगन थापा काम चलाउ हुन् कि स्थायी हुन् त?
अदालतले त अर्कै कुरा गर्दैछ, फेरि
अनि गर्दैन छ, गरिसकेको त छैन नि।
गरिसकेको छैन। ठुलो भरोसा मलाई अदालतसँग छ भनिराखेका छन् शेरबहादुर देउवा।
त्यसपछि यो बिचमा जो काङ्ग्रेसले गर्यो निर्णय, त्यो निर्णय वैधानिक हुन्छ कि अवैधानिक हुन्छ त त्यसो भने? त्यसकारण शशाङ्क कोइराला जस्ता मान्छेले यस्तो किसिमको कुरा नगरेकै राम्रो। किन उनीहरू राजनीति बुझ्दैनन्? यो एकदम यो रहस्यको मुद्दा हो। राजनीति भनेको रहस्यको विद्या हो। राजनीति भनेको शशाङ्कको त राजनीतिमा कुनै लगानी नै छैन, उनी राजनीतिबाट आएका होइनन्। बीपी कोइरालाको छोरो हुँदैमा बीपी कोइराला काङ्ग्रेसको छोरो हुँदैमा काङ्ग्रेस भइन्छ र? काङ्ग्रेस हुनलाई कोही एक कसले एकजनाले ए त्यो शैलजा आचार्यलाई यिनीहरूले के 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 सोधे पत्रकारहरूले, तपाईँ काङ्ग्रेसको संस्कारै बुझ्नुहुन्न कि काङ्ग्रेसको कुरा गर्नुहुन्छ भनेको थियो उनले। काङ्ग्रेसमा संस्कार हो नि त, तर पछिल्लो कालमा काङ्ग्रेसको संस्कारलाई यस्तै शशाङ्क कोइराला जस्ताले धुमिल गराइदिए। स्कलरसिप पनि यिनीहरूले जानुपर्ने, विदेशीसँग बिहा पनि यिनीहरूले नै गर्नुपर्ने, भिसी पनि यिनीहरूले नै हुनुपर्ने, नेता पनि यिनीहरूले हुने, पार्टीको अध्यक्ष पनि यिनीहरूले नै हुनुपर्ने। त्यसो भने त्याग बलिदान गरेर लडेर भिडेर आएका चाहिँ कहिले हुने त फेरि त्यहाँ? त्यो कुरा जहाँ काङ्ग्रेसले चाहिँ छोड्यो त्यसपछि चाहिँ कुरा एकदमै बिग्रिन थाल्यो। काङ्ग्रेस डेमोक्रेसी भनेको त मैले कतिचोटि भनिसकेँ, डेमोक्रेसी भनेको त फर्स्ट कम फर्स्ट सर्भ हो नि, त्यो त मेरिटोक्रेसीमा आधारित हुन्छ। लु शशाङ्कहरूको, शेखरहरूकै, सुजाताहरूकै, अरूहरूकै विशेषाधिकार हो त काङ्ग्रेसमा। यही कुरा अरूले सिके नि त होइन। अब विदेशमा छोराछोरी पढाउनेदेखि विदेशमा पुँजी सङ्ग्रह गर्ने सम्मको कुरा अघिका शासकहरूले सिकाए नि त।
भारतीय रजौटाहरूको कुरा पनि यही हो, सारा भारत लुट्यो, बेलायतमा लगेर राख्यो। अब अहिले राजीव गान्धीकै दोहोरो नागरिकताको कुरा आइरहेछ। यो कुरा अहिलेको पिँढीले सिक्यो, ए यो पो ताल रहेछ भन्यो, देश लुट्ने। अब अहिले त्यहाँ त्यो खगेन्द्र सुनारले त्यो कुरा पनि उठाएको भन्ने, तिमीहरू देश लुटेर छोराछोरी विदेशमा राखेर मोज लुट्ने मान्छे होइनौ, तिमीहरू ठुला कुरा गर्ने भनेको भन्ने छ। त्यो त तात्विक कुरा हो नि त। अब मैले प्रश्न उठाएको थिएँ, देशको कमान्डर इन चिफ भएको मान्छेले ग्रिन कार्ड लिएर विदेशमा बस्न पाइने कि नपाइने, मैले यो प्रश्न उठाएँ। अब सेनाकै जर्नेलहरूले यो सेनाको विरोधी हो भनेर लगाइदिँदा रहेछन्। अन्त बोल्नु त भएन नि, रासोपा बोल्नु भएन, सेना बोल्नु भएन, प्रहरी बोल्नु भएन, नेता बोल्नु भएन, अनि के चाहिँ बोल्ने त त्यसो भने?
यो देशमा लोकतन्त्र अप्ठ्यारो पर्दै गएको हो डाक्टर साहब, सबैतिर केही गर्नु नहुने स्थिति जसरी बन्दैछ नि, यो के को सङ्कट हो, कस्तो सङ्कट हो?
अनि यो त लोकतन्त्रको गलत अभ्यास, किनभने लोकतन्त्रको विकल्प त लोकतन्त्र मात्रै हुन्छ। तर लोकतन्त्र भनेको हिजो पनि मैले व्याख्या गरेँ नि त, लोकतन्त्र भनेको आचरण, जीवन दर्शन हो नि त। Opposite side of the same coin भन्छ नि, theory and practice are the opposite sides of the same coins. पैसाको एक पाटो भएन भने, एक पाटो चाहिँ जस्तो मानिनु एक पाटो यसरी रातो लोपियो भने, लिपियो भने त्यो पैसा चल्छ त? त्यो पैसा बजारमा शुद्ध रूपमा चल्नको लागि त त्यसको त त्यो नम्बर मात्रै मेटिदियो भने पनि त्यो पैसा चल्दैन, चल्छ? लोकतन्त्र त्यस्तै हो। त्यो पैसाको शुद्धिकरण जति आवश्यक छ, लोकतन्त्रको शुद्धता पनि त्यति नै आवश्यक छ। त्यसलाई हामीले कुरूप बनाएको। त लोकतन्त्र भनेको के हो त? मैले भनिहालेँ, पाँचवटा कुरामा लोकतन्त्र हुन्छ। कतिचोटि मलाई नै अनेक किसिमको प्रश्न उठाउँछन्, ती भिजिलान्टीले गर्दाले पनि लोकतन्त्र नेपालमा बदनाम हो। के म भनिरहेको छु त? के वास्तवमा मैले पदको लागि यो सब लडाइँ लडेको हुँ? अरूको चरित्र हत्या गर्ने मेरो मकसद हो? दुनियाँका छोराछोरी, दुनियाँका छोरी बुहारी देख्न नसक्ने मेरो मनोरोग हो त? उनीहरूले त्यसरी बुझे। मैले त जे छोरी बुहारीको नाममा गरेँ, त्यसपछि जे हुन्छ भन्ने मेरो आकलन थियो, त्यसलाई मैले वार्न गराएको र सबभन्दा लोकतान्त्रिक कुरा भनेको चाहिँ यो नै थियो। तर उनीहरूले त्यो कुरा मानेनन्। त्यसपछि कस्तो हालत भयो त? आर्जुको कस्तो हालत भयो, शेरबहादुरको कस्तो हालत भयो, नेताका घरहरू कसरी आगजनी भए, त्यो ठिकै छ, योसम्म तिनीहरूको कुरा भयो। अब देशको न्यायालय जल्यो, देशको मुख्यालय जल्यो, देशको संसद भवन जल्यो, त्यसमा मान्छेले गौरव गरे, त्यही गरेकाहरू प्रज्ञा प्रतिष्ठानका प्राज्ञ हुन थाले, भिसी हुन थाले, भोलि राजदूत हुन्छन्। अनि यो लोकतन्त्र हो त? यहाँ सबै कुरा बिग्रेको यहाँ छ। अब कस्तो होडबाजी गर्छन् त? हिल्टन किन जल्यो? तिमीहरू यहीँ विचार गर, मेरिएट जलेन, किनभने यो अपराधको अखडा थियो भन्ने न्यारेटिभ दिन खोजे। त्यसो भने एबी मल किन जल्यो त? मैले त्यही भनेको थिएँ, आज तिमीहरूले भाटभटेनी सुपर मार्केट जलायो, फेरि विद्रोह हुन्छ र बिग मार्ट जल्छ। किन म काठमाडौँको भ्यागुतो थिएँ, काठमाडौँ मैले देखेको थिएँ, गोल बजारमा सुपर मार्केट छ भने मलाई थाहा थिएन नि। अब एबी मेल जल्यो, मल जल्यो, नेक्स्टमा के हुन्छ त? बिए मल भन्ने छ वीरगन्जमा, त्यो जल्छ, अन्त्यमा देशै जल्छ। तपाईँले यसो भनेर एउटा जल्ने न्यारेटिभ खडा गर्दै हुनुहुन्छ भन्छन्। अब आज भने र मैले जुन दिन सुपर मार्केट जल्यो भाटभटेनी, त्यही दिन यस्तो हुन्छ है मैले भनेको। ठ्याक्कै यो बिग मार्टै किन जल्नु पर्यो? एबी मल त जल, कुरो त त्यही हो नि त। त्यस कारणले यो कुरालाई हामीले फरवर्ड किन अब यो गौरीबहादुर कार्कीहरूले 23 गतेको मात्रै रिपोर्ट बुझायो नि त, अपराध त 24 गते भएको छ नि। 23 गते त राज्यले कर्तव्य पालनको सन्दर्भमा ज्यादती गरेको कुरा हो 23 गते। 24 गते चाहिँ त्यसको प्रतिरोध गर्ने नाममा अनि मान्छेका निजी सम्पत्तिहरू जलेका हुन् नि, त्यो त गलत प्रवृत्ति हो नि। हामीले त त्यति बेला नै उठायो, चैत्र 15 जुन गरे तिनकुनेमा, यो चाहिँ स्टेट प्रोटेक्टेड छ है। पछि बुझियो कि यो ट्रायल थियो भनेर, उनीहरूले सङ्केत गरेका थिए अब हामी के गर्दैछौँ भनेर। त्यहाँ अब व्यक्ति, अब त्यसो भन्दा हामी त आन्दोलन सँगसँगै ढुङ्गा मुढा सँगसँगै हुर्केको पिँढी हो नि त हाम्रो। हामीले पनि त केही नभए 10वटा जुलुस त मैले नै काठमाडौँमा नेतृत्व गरेँ होला नि विद्यार्थी कालमा त, त्यस्तो त हामीले कहिल्यै गरेनौँ। म छक्क पर्थेँ क्या, त्यो अहिले आएर बुझ्छु। हामी चाहिँ नारा जुलुसमा हुन्थ्यौँ, अगाडि पनि पछाडि पनि दाहिने पनि देब्रे पनि पुलिसले चाहिँ पेट्रोलिङ गर्थ्यो। के होला यो पुलिस आफ्नो काममा मात्रै आएको होला भने जस्तो मलाई लाग्थ्यो। वास्तवमा भिडले ज्यादती गर्ला कि भनेर त्यो गरेको रहेछ उनीहरूले चाहिँ। हामीलाई चाहिँ के निर्देशित हुन्थ्यो भनेदेखि उत्तेजित हरकत कसैले पनि नगर्नु भन्ने निर्देशन हुन्थ्यो।
किन रहेछ त्यस्तो भनेको चाहिँ भने भिडबाटै सरकार पक्षले नै एउटा ढुङ्गा हानिदियो, अनि पुलिसले चाहिँ यहाँ ढुङ्गा मुढा गरे, व्यक्तिगत सम्पत्तिमाथि हताहती भएको हुनाले लाठीचार्ज गरियो भन्ने प्रपञ्च खडा गर्यो। यसरी चलाएका हुन्थ्यौँ हामी। जस्तो माओवादीले पनि जनयुद्ध गर्यो, चौकी हान्यो, मिलिट्री हान्यो, सारा गर्यो, तर नेताको घर घरमा गएर त यसरी आगो लगाएको हामीलाई थाहा थिएन नि। जोसँग उसलाई लिनु थियो, जोसँग दिनु थियो, जोसँग उसलाई प्रतिशोध साध्नु थियो, जे थियो त्यो अनुसार गरेको होला। कैयौँ ठाउँमा उसले त्यति गर्यो पनि होला। यदु गौतमलाई मार्यो, फलानु गर्यो, अपहरण गर्यो, शिक्षकलाई मार्यो, सबै कुरा त भनेकै छ। तर यस्तो भयङ्कर त थिएन नि त त्यहाँ, किनभने त्यो राजनीतिक हिसाबले चल्थ्यो। यो चाहिँ अब यसको नामाकरण कसरी गर्ने हो म बुझ्दिनँ। यो चाहिँ घातक हमला भएको छ, राज्यलाई प्यारालाइज गराउने र चाहिँ वैकल्पिक राज्य संरचना खडा गर्ने दुराशयबाट यो परिलक्षित भएको देखिन्छ। एउटै अवस्थामा मात्रै यो कुरालाई बिर्सिन सकिन्छ यदि हामीले परिणाम पायौँ भने। तर अहिले उनीहरूको खुट्टी हेर्दाखेरि परिणामतिर चिज गइरहेको छैन। केपी ओलीहरूले नै नियुक्त गरेका बेइमानहरूलाई एकपछि अर्को पदाधिकारी बनाउँदै लान थालेको चाहिँ देखिन्छ। र नेपो बेबी र नेपो किड्स भन्थे अहिलेको क्याबिनेटमा र अहिलेको रासोपाको नेतृत्व अनि सांसदहरूको सूची हेर्दाखेरि 50% भन्दा बढी न्यापो बेबी र न्यापो किड्सहरू त्यहाँ देखिन्छन्। भने यो त खेलोमेलो मात्रै रहेछ भन्ने प्रश्नै भयो नि। यो चाहिँ गर्न मैले देख्दा पाइँदैन। तत्त्व कुरामा चाहिँ आउनु पर्नेमा तत्त्व कुरामा आएको म देख्दिनँ।
डाक्टर साहब, यो अहिले पछिल्लो समय केपी ओली झन् आक्रामक रूपमा देखा परिराखेका छन्। उनी चाहिँ अप्ठ्यारो बेला नेतृत्व छाडेर हिँड्दिनँ, अर्को महाधिवेशनसम्मको अध्यक्ष मै हुँ, चित्त नबुझ्नेले पार्टी छोडेर जानु भन्ने अभिव्यक्ति दिए हिजो झापा पुगेर पनि। र उनी के भन्दैछन् भने अहिले देश बर्बाद हुन लागेको छ भन्ने र चिन्ता व्यक्त गरिराखेका छन् केपी ओली। केपी ओली र केपी ओलीको राजनीति अहिले कसरी अगाडि बढेको देख्नुहुन्छ? के भन्दैछन् केपी ओली अहिले?
अब त्यो चाहिँ एउटा विरोधी दलको नेताले जस्तो हुङ्कार दिनुपर्ने त्यसको अनुकूल गएको म देख्छु। मलाई अहिले चाहिँ यो मण्डीका टारपट्टिबाट एउटा फोन आइरहेको थियो। म नेपाली मात्रको एउटा चिन्तन देखेर छक्क परेँ। अहिले यहाँ जुन चुनदेवी शेरबहादुरहरूको कथित राजनीतिक भेला चलिरहेछ, त्यहाँको मासु खुवाई, त्यहाँका मान्छेको भिडभडाका, त्यहाँका मान्छेको जद्दोज्याद देखेर म चकित परेको छु भनिरहेछ त्यहाँ। अब यो चुनदेवीको कुरा, अब यही सिनारियो चन्द्रगढीको एयरपोर्टमा पनि देखियो कि देखिएन?
देखा पर्यो, देखियो।
त्यस कारण मैले हिजै भनेको थिएँ, यहाँ जुलुस भयो, यहाँ नारा भयो, यहाँ भिड भयो भन्दाखेरि योभन्दा ठुलो जुलुस त हिजो राजा ज्ञानेन्द्रको पोखरा आवागमनबाट पनि थियो। त्यस कारण यो लोकतन्त्रको भावभङ्गी हो। यो लोकतन्त्रका छिर्कामिर्काहरू हुन् यिनीहरू, यसलाई त्यो रूपमा लिनुपर्छ। जहाँसम्म ओलीको कुरा छ, ओलीले त्यो भन्नु कतिको मनासिब शब्दावली हो त्यसमा विचार विमर्श गर्न सकियो। तर ओलीले त बिगारेको केही पनि छैन र नेकपा एमालेका जो सङ्गठित कार्यकर्ताहरू हुन् त्यो सबैको अकर्मण्यताको बाई प्रोडक्ट ओली होइन त। अनि ओलीले अहिले नै छोड्नुपर्ने कुरा कसरी आयो त? त्यो त विधि र प्रक्रिया सम्मत छोड्ने राख्ने कुरा हुन्छ होला नि त। महाधिवेशन हुँदाखेरि शेरबहादुरको चुनदेवी जस्तो जाँड र मासु खाएर जय जयकार गर्ने, अनि निर्वाचित भएको अध्यक्षलाई अहिले जा भोलि नै जा भन्यो भने त्यो अराजकता भएन होला नि त। विस्तारित बैठक, कम्युनिस्ट पार्टीको कुरा गर्ने विस्तारित बैठक हुन्छ, अल्पमत होला, बहुमत होला, पार्टीको मूल्याङ्कनको केही पनि छैन एमाले भित्र। बुङ्गाहरूले चलाएको पार्टी हो एमाले। के भन्छ यिनीहरू, मैले कुरै बुझ्दिनँ। त आजदेखि अध्यक्ष भइनस् भन्दा त्यो मान्छे त्यहाँबाट बिदा भइहाल्ने हो र। त्यस कारणले यसमा ओलीको म केही पनि अर्घेलाई देख्दिनँ। अर्घेलाई तिनीहरूको छ जसले ओलीलाई त्यहाँ पुर्याए, अर्घेलाई तिनीहरूको छ जसले पार्टी फुटाएर अलग दाल पकाउने सोचे। किचपिच हुने बित्तिकै पार्टी भाँडेर हिँड्ने हो र भने तीभित्र पो लड्ने हो, सङ्घर्ष गर्ने हो। यो कुरा ओलीको हकमा फेरि एकदम 100% मिल्छ पनि। 14 वर्षसम्म त माकुनेले ओली त वरिष्ठ नेता थिए त्यो दलमा, उनको नेम प्लेट झुन्ड्यायो भने यो किन यहाँ झुल्याएको भन्थे अरे माकुनेले। उपत्यका बाहिरको कार्यक्रममा जानै नदिने, खप्तै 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 निरन्तर माकुनेको मात्रै 15 वर्ष चाहिँ त्यो प्रताडना सहेर अन्त्य त केपी ओलीले दिग्विजय हासिल गरेका हुन्। अब हामी के गरौँ बाबा? प्रक्रिया अन्तर्गत उनी त्यहाँ अत्यधिक बहुमतबाट निर्वाचित भएर त्यो पार्टीको अध्यक्ष छन्। उनीहरूका कार्यकर्ताहरू अब भीम रावलले पनि त हिम्मत गरेका थिए,
सकेनन्।
200 भोट पनि पाएनन्। अब अहिले ओलीलाई चाहिँ डाह गरेर हुन्छ र? राजनीतिक रूपमा चाहिँ मैले बुझेको त्यो हो। अब मेरो पोजिसन भन्ने हो भने ओली मात्रै होइन, जम्मै पुराना नेताले अब पुस्तान्तरणमा जानुपर्छ, मेरो चाहिँ पोजिसन यो। तर मैले उनीहरूको कुरा मात्रै आफ्नो खाएर उनीहरूको कुरा गरिदिएको, मैले आफ्नो खाएर अर्काको कुरा यहाँभन्दा बढी के गर्नु होला र?
डाक्टर साहब, अर्को क्वेसनतिर जाँदाखेरि नि शेरबहादुर देउवा पटक पटक राजा ज्ञानेन्द्रलाई सम्झिराखेका छन् अहिले, र उनले गणतन्त्र धर्मनिरपेक्षता मैले ल्याएको होइन भन्ने प्रष्टीकरण दिन खोजे। आएकै दिन एयरपोर्टमा पनि उनले त्यो दिन खोजे र उनको राष्ट्रिय भेलामा, हिजोको राष्ट्रिय भेलामा पनि उनले यो आशयबाट आफ्नो प्रष्टीकरण दिन खोजे। वास्तवमा गणतन्त्र र धर्मनिरपेक्षता ल्याउनकै निम्ति आफ्नो भूमिका भएका कारणले मैले सजाय पाएको भन्ने खालको बुझाइ हो शेरबहादुर देउवाको कि यसको कुनै अर्को अर्थ छ? देउवाबारे उनी देउवाको यो अभिव्यक्तिबारे डाक्टर साहब कसरी लिनुहुन्छ?
होइन, त्यो देउबाको चाहिँ अब एक त देउबा चाहिँ सुपठित र एउटा व्यवस्थित राजनीतिज्ञ होइनन् नै। कोइराला र भट्टराईहरूको त्यो अस्वस्थ प्रतिस्पर्धाबाट निस्किएको पात्र हो चाहिँ देउपा भन्ने चाहिँ। अब अहिले पनि हामीले शशाङ्कको कुरा गऱ्यौँ, शेखरको कुरा गरिरहेछौँ, अरू काङ्ग्रेसहरूको चाहिँ बमबार्डिङ सबै सुनिरहेछौँ नि त हामी। त्यो कुरा चाहिँ काङ्ग्रेसभित्र व्यवस्थित छैन, वैचारिक आधारमा त्यो चलिरहेको छैन। अब शेरबहादुरले कतिले के भन्छन् भने शेरबहादुर एकदमै धूर्त नेता र मेनिपुलेसनमा एकदमै टाठो नेता हो पनि भन्छन् कसै कसैले। अब यहाँ सबभन्दा ठुलो आक्रोश उनको छोरामा, परिवारजनमा, उनको भ्रष्टाचारमा, उनको कुशासनमा यहाँ थियो। अब उनले चाहिँ राजा, राजतन्त्र र धर्मनिरपेक्षतातिर चाहिँ चिज चाहिँ डाइभर्ट गरिदिए। उनलाई पछिल्लोचोटि त्यो हालतमा पुर्याएको त जेनजी विस्फोटले हो नि त। त्यो जेनजी विस्फोट ज्ञानेन्द्रले गराएको हो र?
तर किन उनी यो भनिराखेका छन् राजाकै कारण गणतन्त्र आएको हो, मैले ल्याएको होइन? संविधान सभाको पहिलो बैठकले गणतन्त्र र धर्मनिरपेक्षता घोषणा गरेको हो, मैले होइन भन्ने खालको प्रष्टीकरण उनी दिइराखेका छन्। यसको आशय के हो?
होइन, यो विषयान्तर धूर्त भन्छन् नि त। अघि मैले भने नि कसैले शेरबहादुर मेनिपुलेसनमा एकदमै धूर्त नेता हो भन्छन्, होइन, जानी बुझी यो गरेको भन्छन् क्या मान्छेहरू। अब विषयान्तर भयो नि त। अब के कारणले शेरबहादुरको त्यो नियति भएको थियो त विषयान्तर भयो नि। अब राजा धर्मनिरपेक्ष गणतन्त्रतिर गयो भने त यो अहिलेको विषय हो र?
यो गणतन्त्र र धर्मनिरपेक्षता ल्याएको हुनाले म माथि यति प्रहार भयो भन्ने मनोविज्ञान हो कि उनको भने जस्तो गरी उनी बोलिराखेका छन् अहिले।
अब कसले गर्यो त्यसो भने? अहिले जुन सुशीला कार्की उनीहरूकै पार्टीबाट हुर्किएकी पात्र हुन् होइन, जति पनि अन्तरिम सरकारमा मन्त्रीहरू बने उनीहरूकै उठबसबाट हुर्केका पात्रहरू थिए। त्यसमा धर्मनिरपेक्ष, राजा इत्यादि भन्ने कुरा सम्बद्ध थियो र त्यहाँ? बेकारको कुरा हो नि, मिल्दै मिल्दैन नि। विदेशी के के भन्ने, बारबारा के के भन्ने कुरा छ होइन, यहाँ टिओबी भन्छन् नि, यति त भनेको छ नि यिनीहरूले। अब त्यो चाहिँ धर्मनिरपेक्ष नचाहने, दुर्गा प्रसाईको कुरा मान्ने हो भने त तिमीहरूले यो चिजमा अलिकति मात्रै चलखेल गर्यो भनेदेखि सैनिक हस्तक्षेप हुन्छ भनेको छ। दूतावास डाइरेक्ट मिलिट्री हेडक्वार्टरमा गएर भनिरहेछन् दुर्गा प्रसाईले। अनि के के कुरै मिल्दै मिल्दैन यो। त्यस कारण यो विषय नै होइन। यो चिजको विरुद्धमा अस्ति जेनजी विस्फोट भएकै होइन, उनीहरूले भनेकै छ भ्रष्टाचार कुशासनको विरुद्धमा चाहिँ त्यो अस्तिको विस्फोट भएको भन्ने छ होइन। अब अरू अन्तर्यमा अरू विषयहरू होला, जस्तो टिओबीको विषय छ, दलाई लामाको विषय छ, बारबरा भनेका छन् यिनीहरूले। अनि यो विषय त त्यहाँ छँदै छैन नि त, छ त्यहाँ। अब पछिल्लोचोटि स्वयं बालेन शाहले के भने भने हिन्दू राज्यको कुरा नगरौँ किनभने त्योसँग चाहिँ राजतन्त्र पनि जोडिन्छ, मलाई सङ्घीयता विरोधी चाहिँ पर पनि नठान्नु भनेपछि यो विषय नै छैन छ। यो विषय कहाँनिर छ भन्नु त?
यो कता मोड्न खोजेका हुन् देउवाले?
होइन, यो उनले चाहिँ जस्तो भनिगयो भने उनीहरूको कुशासनबाट र उनीहरूको परिवारवादले लोकतन्त्र धेरै नै बदनाम भयो। भ्रष्टाचार र कुशासन नेपाली जनतालाई धेरै नै गिजोल्ने र चाहिँ पीडा दिने विषय भएको भन्ने कुरा चाहिँ जसले यो परिवर्तन ल्याउन चाहेको थियो तिनीहरूले त्यसलाई मुख्य विषय बनाएर अल्गोरिदमको घोडा चढेर सामाजिक सञ्जाल प्रयोग गरेर उनीहरूले चाहिँ त्यहाँ प्रहार गरेको हो। यसको वास्तविकता चाहिँ यो हो यसको। तर अब के भयो त भन्दा त्यो अल्गोरिदम यति गहिरोसँग चाहिँ सघन तरिकाले खेल्न सफल भयो कि नेपाली जनता नै उल्टिएर यिनीहरूलाई मत हालिदिए, किनभने तिनीहरू दण्डित हुनुपर्छ भन्ने नेपाली जनताको पोजिसन थियो। त यसलाई चिर्न सकेन नि नेतृत्वले। लामो समयसम्म त प्रचण्ड नै यसको खेलोमेलोको पछाडि हुँ र मै नै प्रधानमन्त्री हुन्छु कि भने जस्तो भ्रममा चलिरहेको थिए। त्यस दिन पनि जुन दिन राष्ट्रपतिले घोषणा गरे 11th आवरसम्म लडिरहेको थिए अरे प्रचण्ड, किनभने उनलाई के लाग्थ्यो भने मै हुन्छु अब भन्ने उनीहरूको एउटै लक्ष्य थियो, ओली हट्नु पर्यो जेसुकै होस्। त्यो त सुशीलाले पनि भनेको छ, बालेनको मनमा अरू केही पनि थिएन, खालि ओली हट्नुपर्छ। अनि यसमा वाट भन्ने प्रश्नै बाँकी केही छैन छ। ओली हटाउने कुरा थियो, त्यसको पछाडि आफ्ना खेल थिए। जस्तो हिजो चाहिँ मैले कतिचोटि भनेको पनि छु नि, वीरेन्द्रको चाहिँ संवैधानिक राजा भइसकेका थिए, उनको वंश विनाश गर्नुपर्ने त कुनै पनि अवस्था थिएन नि त। के का लागि वीरेन्द्रको वंश विनाश गर्नुपर्ने कारण नै केही थिएन नि। अनि उनीहरूले के भने देवयानीको एउटा नाटक त्यहाँ खडा गरे। गहिरो गरी बोल्नु पनि हुन्थ्यो, तर उनीहरू जय जयकार गराउन खोज्छन्, हामी त्यो गर्न सक्दैनौँ। जहाँ बोल्न हुँदैन, जहाँ बोल्न मिल्दैन त्यहाँ त विचार विमर्श नै हुँदैन। विचार विमर्श भएन भने त सत्य तथ्य बाहिर आउँदै आउँदैन, आउँछ? ए वीरेन्द्र संवैधानिक भइसकेको पो अरे भनेर व्यङ्ग्य कस्छन्। त्यसको त दार्शनिक पक्ष छ नि त, त्यसको चाहिँ कोरिलेसन सिंहदरबार जल्नेसँग आइपुग्छ, जुन चाहिँ सेनालाई सुरक्षा गरेर बसिरहेको थियो। त्यो भन्यो भने सेना विरोधी भइँदो रहेछ फेरि, त्यो पनि बोल्नु भएन, रासोपा बोल्नु भएन, भ्रष्टाचार बोल्नु भएन, न्यायालय बोल्नु भएन, मानहानि लागिहाल्छ। अनि त्यसरी केमा बोल्ने त? त्यसो
अहिले बारमा कुटाकुट छ र पनि बोल्नु हुँदैन।
हो, कहाँ बोल्नै हुँदैन त्यहाँ त।
हिजो मारपिट भयो त्यहाँ, वकिलहरू त्यसो गरिरहेछ।
अनि त्यसो भने अस्ति जो मारपिट भयो के विषय उठाउने त? सदनमा हानाहानी हुन खोज्छ, राजनीति झन् हुने भयो त्यहाँ त। प्राज्ञिक भनिएका सभ्य भएर बोल्नुपर्छ, श्रीमान भनेर चाहिँ विद्वान, मेरा विद्वान कानुन व्यवसायीले भन्नुपर्छ, अनि कुटाकुट मिल्यो। यसकारण हामीले एकदम बाटो बिराएर हामीले एउटा पद्धति प्रक्रिया मिच्नाले यो सब कुरा भएको छ। अब एकदम दुःख लाग्छ हामीले कुनै परिपाटी, हिजो मिडिया थियो, आदर्श थियो, राजनीति थियो, नेतृत्व थियो, हामी त त्यही आदर्शले यहाँसम्म आयौँ। युनिभर्सिटीको लेक्चरर मात्रै हुँदाखेरि कत्रो गौरव लाग्थ्यो, विश्वविद्यालयको उपकुलपति भनेपछि त हामी स्वर्गको देवदूत ठान्थ्यौँ त्यसलाई। अहिले त प्रज्ञा प्रतिष्ठान भनेपछि शिर झुक्थ्यो। अब अहिले त खुल्लम खुल्ला वेश्यावृत्तिमा होडबाजी गरेकाहरू प्राज्ञ हुन थाले। बोल्यो भने अझ के हुने होला, फेरि आफू हुन पाएन अनि भन्ने होला फेरि। यहाँ त सजिलो छ, विश्वविद्यालयभित्र बाहिरको ल्याउने त्यो कल्पना पनि गाह्रो थियो त्यति बेला। अब अहिले त खुल्लम खुल्ला डकैतीको शैलीमा कसले हत्या हत्या युनिभर्सिटी, हामी त हेरे हेरे भयौँ, हाम्रो पनि दिन आउँछ होला भन्ने कत्रो मनमा थियो। कुरा त्यो होइन रहेछ नि त। अब यो बुझेपछि बाँकी कुरा बुझिन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै बालेन शाहको पछिल्लो अभिव्यक्तिपछि भारत लचिलो भयो। नेपाल भारत सीमाको बारेमा चाहिँ अध्ययन गर्न, सीमा नापजाँच गर्न दुवै देश सहमत भए भन्ने खालका समाचारहरू आएका छन्। भारत लचिलो भयो बालेनका अभिव्यक्तिले भन्ने कुरा कस्तो, अनि नापजाँच गर्न दुवै देश सहमत भए भन्ने कुराले डाक्टर साहबलाई कतिको उत्साहित बनाएको छ?
अब यो बिचमा यिनीहरूले दुईवटा कुरा गराए। एउटा चाहिँ प्रधानमन्त्रीले हामीले पनि जग्गा मिचेको छ भनिदिए होइन, त्यसपछि त्यो जग्गा कहाँ मिचेको छ, कति मिचेको छ भन्ने आधार प्रस्तुत गर्ने आधिकारिक दस्तावेज सुगौली सन्धि पनि छैन भनेपछि त हामी त त्यसै पनि प्रतिरक्षात्मक मनस्थितिमा भयौँ नि त। कूटनीतिमा के हुन्छ भने एकले अर्कालाई गराउने, एकले अर्कालाई थकाउने र अर्को पक्ष कमजोर भएको मौका पारेर आफू हाबी हुने र राष्ट्रिय स्वार्थहरू हत्याउने, यो हुन्छ कूटनीतिमा।
अब अहिले मेरो विचारमा त्यो अनुसार यो भइराखेको छ। एउटा आयाम यो बुझ्नुपर्छ नेपालीले। अर्को चाहिँ वास्तविकता के हो भनेदेखि सीमाङ्कनमा चाहिँ लामो समयदेखि अनेकौँ चरणमा बातचितहरू हुँदै अगाडि बढ्ने क्रममा चाहिँ खालि 5% मात्रै सीमाङ्कन कार्य चाहिँ बाँकी छ। त्यो चाहिँ सुस्ता र कालापानी हो। अब त्यसलाई लिएर उनीहरूले बातचित गरेको भए यो त्यसैको निरन्तरता हो। अन्यथा हामीलाई राष्ट्रिय रूपमा कमजोर बनाएर यिनीहरूले जो बातचितको कुरा अगाडि लिएर आएका छन् त्यो चाहिँ प्रथम दृष्टिमै नेपाल हार्नेतर्फ लक्षित देखिन्छ। त्यसको अतिरिक्त भन्नु पऱ्यो उनीहरूले आफ्नो राष्ट्रिय स्वार्थ हासिल गरे भने हाम्रो त्यसमा चाहिँ ऐक्यबद्धता हुन्छ। हामी अर्काको जमिन मिच्ने कुरा सोच्न पनि सक्दैनौँ, पुर्खाले जोडेको यो देश गुमाउने पनि हाम्रो चाहनाभन्दा बाहिरको कुरा हुन्छ। तर दुर्भाग्य हामीले जस्ता किसिमका शासकहरू हिजो पायौँ, आज भोगिरहेका छौँ। यो चाहिँ मैले देख्दा उत्साह बनाउने कुरा छैन। तर म वार्ताको लागि प्रक्रिया अगाडि बढेको हो भने वार्ता टोलीमा जाने साथीहरूको मनोबलको लागि भन्छु, तपाईँहरूले पुर्खाको लगानी, त्याग, भोलिको भाग्य र भविष्यलाई सोचेर काम गर्नुहोला, नराम्रो काम नगर्नुहोला। तर यो समस्या अधिक दिनसम्म पालिराख्नु भनेको समस्या कचल्टिने कुरा हुन्छ। बरु केही कुरा सेक्रिफाइस गरेर भए पनि यो कुरा चाहिँ सुल्ट्याइदिनु राम्रो हुन्छ भनेर मैले कमसेकम 35 वर्ष अगाडि सिटी हलको एउटा कार्यक्रममा भनेको थिएँ। त्यति बेर मलाई झनै कुटेका थिए साथीले, केही त्याग गरेर भए पनि यसलाई पालि नराखौँ, किनभने त्यसलाई बहाना बनाउँछन् क्या भोलि उनीहरूले। जस्तो नेपाल अङ्ग्रेजी युद्ध पनि त्यस्तै कुराबाट भएको थियो। यो रौतहटतिरका 22वटा गाउँ बुटवल शिवराजको सानो एउटा समस्यालाई लिएर यो चिज उत्पन्न भएको थियो। त्यो कुरामा अलिकति परिपक्वता भीमसेन थापाले देखाइदिएको भएदेखि युद्ध टर्न पनि सक्थ्यो कि भन्ने एउटा कोण पनि छ। तर भीमसेन थापाले त्यतातिर जानु किन आवश्यक ठानेन भने मैले अङ्ग्रेजलाई राम्रोसँग चिनेको छु, उनीहरू युद्ध गर्न कृत सङ्कल्पित छन्, यो हाई टाइम छ, अहिले नै युद्ध गर्नुपर्छ भन्ने निर्णय भयो भीमसेन थापाको। दुर्भाग्य त्यसमा हामी हार्यौँ। तर यो इतिहासको एउटा आयाम हो र इतिहासको त्यो आयामलाई विरासतको रूपमा अहिलेसम्म पनि हामी चाहिँ कलह गरिरहेछौँ। यसले हामीलाई सहजतातिर लैजाँदैन, अप्ठ्यारोतिर नै लैजान्छ। त्यसकारण चाँडोभन्दा चाँडो सीमाङ्कन गर्ने र त्यो सीमालाई चाहिँ स्थायी रूपमा समाधान गरेर दुई देशबिचको सुसम्बन्धलाई पनि बलियो बनाउने यो दायित्व हाम्रो काँधमा छ। सरकारले त्यो गरोस् भन्छु नेपाली जनतालाई चाहिँ, किनभने मलाई थाहा छ नि सिमानामा कहाँ कहाँ, यहाँका मान्छेलाई के थाहा छ र ब्रह्मदेव मण्डीमा के हुन्छ, टनकपुरमा के हुन्छ, शारदा नदीमा के हुन्छ, सुनौलीमा के हुन्छ, काँकडभिट्टामा के हुन्छ त भाइलाई नै थाहा छ। ठिङ्ग्याउँदैन पारि जानु पऱ्यो भने थरर हुनुपर्छ कि पर्दैन त्यहाँ, इधर जाऊ भनेपछि जानु परिहाल्यो। हामी आफै कचना केवल पुग्यौँ होइन, के हाल भयो त त्यहाँ? त्यहाँ चेलीबेटीको के अवस्था, सुस्तामा गएर सोधौँ त के स्थिति छ त्यहाँ महिलाहरूको। म बल्ल बल्ल 70 वर्षको उमेरमा योचोटि दार्चुला पुगेँ। यहाँ हामीलाई राष्ट्रवादीहरूले सिङ्गो महाकाली हाम्रो भनेर पढाएका थिए हो कि भन्ने लागेको थियो मलाई पनि। त्यहाँ जाँदाखेरि दार्चुला र धारचुलाको बिचमा यसरी महाकाली बगेको छ, यसरी ठ्याक्क पारिपट्टि धारचुला टच गर्छ, वाटीपट्टि दार्चुला टच गर्छ। कसरी सिङ्गो महाकाली नेपालको भयो? त्यो सीमा नदी होइन त्यो। अब टनकपुरमा आएपछि सिँगै पारी पर्छ, दोधारामा पुगेपछि सिँगै वारी पर्छ फेरि। त्यसकारण महाकाली सन्धिमा, एकीकृत महाकाली सन्धिमा यो कुरा भनिएको पनि छ कि महाकाली आधारभूत रूपमा सीमा नदी हो भनेर। आधारभूत किन भनेको होला भन्थे, यो स्थलगत निरीक्षण गरेपछि मात्रै मलाई थाहा भयो वास्तवमा महाकाली नदी चाहिँ आधारभूत रूपमा दुई देशबिचको सीमा नदी हो। अब मेचीको अवस्था हामीले देखेकै छौँ, असरल मेची बग्छ, कहाँ पुग्छ, के हुन्छ, कति त हाम्रा गाउँहरू पारी पनि छैनन् मेचीमा, अनि लडेर के हुन्छ भने यसमा।
पारी पनि छन्, दुईटा वार्ड त पारी छन्।
त्यसकारण समझदारीबाट यसलाई सल्टाएर सिमानाका चाहिँ उहाँ गुन्जीका नाभिका नागरिकहरूले भनिरहेछन्, अब भारत नछिचोलिकन आफ्नो गाउँ पुगिँदैन। अब भारतीयहरूसँग टन्टा गऱ्यो भने चौकी भयो। दुईजना अस्ति दुई बोरा मल ल्याएको होइन, 2 महिना जेल बस्नु पऱ्यो कि परेन, अनि मुद्दा खेप्नु पऱ्यो। राज्यले किन यसो गरेको भन्न पनि सक्दैन, यस्तो कायर राज्य छ। अनि त्यस्तो कायर देशका नागरिकहरू कसरी सुरक्षित हुन सक्छन्?
यो समस्या हो, यसलाई हामीले कचल्ट्याउनु हुँदैन, चाँडोभन्दा चाँडो सुल्ट्याउने। प्रधानमन्त्रीले नै जग्गा मिचेको छ भनेपछि त सिद्धिहाल्यो नि। कहाँ कहाँ मिचेको देख्नु भएको छ, बरु त्यो सुम्पिने र चाहिँ सीमाको स्थितिलाई व्यवस्थित गर्ने, बृहत्तर सिमानामा बस्ने नेपालीहरूको लागि। मलाई कञ्चनपुरकै जनताहरूले भन्दै थियो, डाक्टर साहब हामीले देख्दा देख्दै हाम्रो सिमाना ऊ त्यहाँ थियो, अब अहिले यहाँ आइपुग्यो भन्छन्। देख्दा देख्दै यही हो नि रियालिटी त। त्यस कारण यसलाई स्थायित्व दिनुपर्छ र चाहिँ सीमाको बन्दोबस्त गर्नु दुवै राष्ट्रको पक्षमा हुन्छ। तर उनीहरू ठुला छन्, उनीहरूलाई फरक पर्दैन, हामी साना छौँ, हामीलाई फरक पर्छ। औषधि पनि त्यहीँ लिन जानु पऱ्यो, एकाइँ केरा पनि त्यहीँ लिन जानु पऱ्यो। अझ यिनीहरू त रोटी भन्छन्, भेटी भन्छन्, ससुराली जानु पऱ्यो, मावली जानु पऱ्यो, सजिलो छैन नि। यो रियालिटीलाई हामीले बुझ्नु पऱ्यो। अब यो दक्षिणतिरको मात्रै पनि कुरा होइन, उत्तरतिर गयो भने उनीहरू सगौरव, हामीहरू तिबेटियन हो भन्छन्, सगौरव टिओबी भनेर यहाँ नारा लगाउँछन्, ती मान्छे भनेको ती नै हुन्। यो के हो भन्यो भने हामीलाई नै कुट्न आउँछन्, अनि बोल्ने स्थिति छ त यहाँ। त्यस कारणले कुरो बुझ्नु घरतिर कुद्नु भन्छ नि एउटा उखानले, त्यो सबभन्दा उचित हुन्छ नेपाल र नेपालीका लागि। अब गर्ने ठाउँमा हामी छैनौँ, गर्नेहरूले यो गरे भने हामीलाई त्यो नै राम्रो होला जस्तो लाग्छ। विज्ञेषु किमधिकम भन्ने एउटा संस्कृतमा उखान छ क्या, ज्ञानीलाई धेरै भनिरहनु पर्दैन अरे क्या, बुझे राम्रो हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।